एकदम अब राजु बिष्टको ताकत भएर बस्नुपर्छ अनि हामी उहाँलाई ठेल्नुपर्छ। हेर्नुहोस्, हामी उसको ताकत भएर उसलाई अगाडि ठेल्नु सक्नुपर्छ। हामीले त्यो एउटा इगोमा बसेर हुँदैन, हेर्नुहोस्, घमण्डमा बसेर हुँदैन। एउटा युनिटी र ताकत देखाउने दिन आएको छ। यो पालि पनि मिस हुन्छ। हेर्नुहोस्, अहिले राजु बिष्टलाई मात्र दोष दिएर हुँदैन। अब हामीले बसेर राजु बिष्टले के गरेन, के गरेन भनेर दोष दिएर हुँदैन। हेर्नुहोस्, तर उसको हामी ढाल जस्तो भएर बस्नु सक्नुपर्छ। ऊ अब फ्याक्ट माग्नु पर्यो नि त। अघि आलोकले भन्यो नि, होला हाम्रो डिफरेन्सेस थियो होला, तर नर्थ बेङ्गालमा हाम्रै गोर्खा नेताले नर्थ बेङ्गाल चलाइरहेको छ, देखिरहेको छौँ नि त हामीले। कमसेकम खुनको नाताले पनि हामीले त्यसलाई मान्नु सक्नुपर्छ अनि घमण्ड गर्नु सक्नुपर्छ। हेर्नुहोस्,
यो एकतर्फ माया भन्ने जस्तो हो कि हेर्नु, यत्रो लामो समय थियो त तपाईँसँग। 2017मा पनि विकल्प थियो, 2019मा पनि थियो, 21मा पनि थियो, 24मा पनि थियो। अब तपाईँ छँदै छैन कुर्सीमा, अब सहायता गरेर त केही फाइदा छैन। तपाईँ कुर्सीमा भएको बेलामा सहायता गर्नुभएको थियो भने सायद हामीहरूको मुद्दा अलिकति अगाडि बढ्थ्यो होला। अब त खाँचो नै छैन नि। हेर्नुहोस्, अब जिटिए कसरी चल्छ त्यो सरकारले निर्णय गर्छ, किनभने एउटा इन्ट्रिम समय मात्रै हो र लङ टर्ममा जिटिए कसरी चल्छ त्यो त स्थायी समाधानले नै बताउँछ। किनभने हेर्नुहोस्, जिटिए रहँदैन, बुझ्नुभयो नि, तर यो ग्याप पनि हामीहरूले छोड्नु हुँदैन, किनभने ग्याप भयो भने फेरि हामीले जिरोदेखि कुराकानी स्टार्टेड गर्नु पर्यो। किनभने हेर्नुहोस्, हिल काउन्सिल आउँदा पनि धेरै हामीहरूले त्याग बलिदान दिएर हिल काउन्सिल आएको हो। अब त्यसमा हामीहरू त्यतिखेर खुसी थियौँ थिएनौँ, म त्यतातिर जान्न। जिटिए आउँदा पनि धेरै परिश्रम गरेर बलिदान दिएर त्याग गरेर आएको हो, यो पनि हामीहरूले बुझ्छौँ र बुझ्नु पनि पर्छ। र म चाहन्छु अर्को समाधान जुन स्थायी समाधान आउँछ त्यो जनताका हितमा होस्, तर यो इन्ट्रिम समयमा अब यसको निर्णय चाहिँ पश्चिम बङ्गाल सरकार र आदरणीय शुभेन्दु अधिकारीजीले नै गर्नुहुन्छ। किनभने त्यो जिटिएमा, त्यो हिल काउन्सिलमा हेर्नु न, त्यहाँ धेरै शहीद र त्याग र तपस्याका बादमा हामीले त्यो चिज पाएका हौँ हो, त्यसले हामीहरूको आकांक्षाको पूर्ति गर्न सकेन भए तापनि हामीहरू एक लेभलसम्म आएका छौँ। किन भन्दा यहाँदेखि अगाडि बढ्दा त कुरो त ती जिटिएबाटै स्टार्ट हुन्छ नि त, नभए त फेरि ब्याक टु स्क्वायर जिरोमा जानु पर्यो र त्यस्तो गल्ती गर्नु हुँदैन। र म भन्न चाहन्छु यो हामीहरूका लागि एउटा अवसर हो, केन्द्रमा पनि राज्यमा पनि, मतलब समय अनुकूल, सही समयमा भन्ने गर्छ त्यो आएको छ। निश्चिन्त बस्नुहोस्, त्यसमा कार्य हेर्नुहोस्। भोटको मतगणनाको गन्ती आएको नेक्स्ट डेदेखि नै यसमा काम चलिरहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। जे पनि समाधान हुन्छ त्यो जनताको हितमा हुन्छ, जनताको आकांक्षालाई ध्यानमा राखेर नै हुन्छ। होइन, दार्जिलिङ म्युनिसिपालिटीका लागि पनि मैले डिलिमिटेसनका लागि अलरेडी प्रपोजल मागेको छु। र सँगसँगै तपाईँको कालिम्पोङका लागि पनि, खरसाङका लागि पनि, अनि मिरिक त हेर्नुहोस् त्यो म्युनिसिपालिटी फुल्ली म्युनिसिपालिटी पनि छैन, त्यसलाई पनि अपग्रेड बनाउनु, त्यहाँ पनि वार्ड बढिन्छन्। र यो डिलिमिटेसनका लागि अलरेडी प्रोसेस ओन छ। तपाईँको मन्त्रालयबाट पनि मतलब यहाँ जति पनि अहिले एडमिनिस्ट्रेटर हुनुहुन्छ, चिठी आइसकिरहेछ उहाँहरूलाई, उहाँहरू काम गर्नुहुँदैछ र चाँडै नै डिलिमिटेसनको प्रोसेस सुरु हुन्छ।
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेशलिस्ट हस्पिटल तपाईको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईको साथमा छौँ। सुविधाजनक स्थान, इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेशलिस्ट हस्पिटल, जहाँ तपाईको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेशलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।